हेलो, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
हामी चाहिँ यो न्युयोर्कमा यो के रहेछ भनेर खिच्दै गर्दाखेरि चाहिँ पुलिसहरू अनि फायर फाइटरको गाडीहरू भेला भएको देखियो। हामीले धेरै कौतूहलका साथ हेरियो, तर गाडीमै भएकोले हामीले के भएको रहेछ बुझ्न चाहिँ पाइएन। यो बफलो न्युयोर्कमै हो। हामी बफलो न्युयोर्कबाट घर फर्किँदै गर्दाको हो यो। र यो चाहिँ बफलो न्युयोर्ककै एउटा पार्कको हो। पारी क्यानाडा, वारी चाहिँ बफलो न्युयोर्क है। नि अमेरिका र क्यानाडाको बोर्डर हो यो। पानीको बिचमा बोर्डरको त्यो गाडेको हुन्छ। अनि यो चाहिँ इभिनिङ वाक गर्दाखेरि गर्ने एउटा त्यहाँ ट्र्याक छ। त्यहाँनिर मान्छेहरूले साइक्लिङ, उतापट्टि पहेँलोदेखि उतापट्टिको साइक्लिङ ट्र्याक, अनि यतापट्टि मान्छे इभिनिङ वाक गर्ने, जगिङ गर्ने। यो पारीको क्यानाडा है, अघि भने जस्तै। यहाँ हेर्नु, यो पार्क हो। अनि यसरी बोटहरू बोटिङ गर्छन् यहाँ मान्छेहरू। अनि हामीले केटाकेटी खेल्ने ठाउँ पनि भेटायौँ ठिकै। अनि उनीहरू एकदमै एक्साइटेड भए। यहाँनिर खेल्न दियौँ एकछिन हामीले यो पार्क घुम्दै गर्दा। र उनीहरू यो पार्क देखिने बित्तिकै एकदमै उनीहरू चिच्याउँदै खुसी भएका थिए, किनभने यो पार्क छ यहाँ भनेर एक्सपेक्टै गरेको थिएन। अनि यो पार्क देख्दा खुसी भयो उनीहरू। अनि त्यस पछाडि हामी जगिङ गर्दै गर्दै गोधुली साँझमा आफ्नो गाडीतिर लाग्यो। मैले चाहिँ यो गाडी यसरी लिएर आउँदै थिएँ यहाँ। अनि त्यस पछाडि गाडी देखेर एक्साइटेड भएर कुद्दैछन्। अनि यहाँ हेर्नुहोस्, यो घाम अस्ताउने बेलाको यस्तो मजाको दृश्य थियो। यहाँ पानीमा घाम टल्किरहेको, टल टल ऐना जस्तो। अनि पारीको अघि मैले भने जस्तै क्यानाडा हो, अनि वारीको चाहिँ युएसए। एकदमै राम्रो दृश्य थियो यो, एकदमै मनमोहक थियो। त्यहाँ बसेर यो घामलाई हेरिरहँ जस्तो, यस डुब्न लागेको घामलाई। त्यस पछाडि हामी गाउँको बाटो हुँदै यसरी विन्ड मिलहरू चलेको, यो इलेक्ट्रिक सिटी जेनेरेट गर्नको लागि विन्ड मिल चलेको दृश्यहरू अवलोकन गर्दै गर्दै फर्क्यौँ। यहाँ पुलिसले कसलाई हो पक्रेको बाटोमा। र यो बाटो चाहिँ यो इन्टरस्टेट हाइवे हो, बफलो न्युयोर्कदेखि पेन्सिल्भेनिया आउँदै गर्दाको मनमोहक दृश्य, दुईतिर डाँडा अनि बिचमा भन्ज्याङ। अनि म चाहिँ गाडी कुदाउँदै परिवारसँग गफ गर्दै यसरी हामी यो बाटो आएको थियौँ। एकदमै राम्रो दृश्य। बफलोबाट फर्किँदा यो बाटो चाहिँ एकदमै राम्रो लाग्छ मलाई। र कहिलेकाहीँ अब हाइवेमा खिच्न राम्ररी पाइँदैन। अनि त्यसबाट अलिक पर पुगेपछि फेरि यसरी पानी परिदियो, मुसलधारे पानी पऱ्यो है। पानी परेको मलाई मन पनि पर्छ, त्यही भएर अलिकति भिडियो खिच्न भ्याइयो हामीले। पानीमा हामी सानोमा हुँदा रुच्थ्यौँ। अनि अमेरिकाको गाउँहरू कस्तो हुन्छ त भनेर कल्पना गर्नुहुन्छ, सोच्नुहुन्छ, अमेरिकाभन्दा बाहिर हुनुहुन्छ भने यहाँ हेर्नुहोस्, यो सबै मकै हो, भटमास हो, पर पर देखिएको छ एउटा एउटा घर। अनि अब हेर्नुहोस्, यो ढुवानी गर्नलाई ट्रेनमा मालवाहक ट्रकका डिब्बाहरू, ट्रकका पछाडिका ट्रेलरहरू राखेका छन्। दुई दुईवटा खप्ट्याएको छ र यसले सयौँ हजारौँ ट्रकहरूको काम गर्छ, किनभने दुई दुईवटा छ। अनि यो कति बेर भिडियो हामीले खिच्यो, यो त मैले छोटो बनाएर हालेको, यो कति बेरसम्म यो टुङ्गेन। यो पेन्सिल्भेनियामै हो यो ट्रेनको ट्र्याक चाहिँ। हामी पेन्सिल्भेनिया पसिसकेपछि पनि मेकानिक्सबर्गको छेउछाउ एरियामा हामीले यो खिच्न भ्यायौँ र यस्तो राम्रो लाग्यो नि यो दृश्य, त्यही भएर हामीले यो खिचेर यहाँ हाल्न भ्यायौँ। अलिकति मैले यसलाई स्पिडमा थियो, अलिकति स्लोमा मैले राखिदिएको छु, हेर्नु होला। यसरी डबल डबल चाहिँ पछाडिको डब्बा चाहिँ राखेको हुन्छ। अनि यो एउटा निश्चित गन्तव्यमा पुगेपछि ट्रकले लान्छ। यो चाहिँ मरिसभिल, मेकानिक्सबर्गको छेउमै मरिसभिलको यो डाँडा हो र मुनिको चाहिँ सुस्क्याना रिभर। यो सुस्क्याना रिभर चाहिँ हाम्रो घर छेउैमा पर्छ। अनि यस्तो मनमोहक दृश्य छ यो, वरिपरि डाँडा, बिचमा एउटा सुस्क्याना रिभर बगेको। अनि यो सुस्क्याना रिभर बग्दै बग्दै अरू स्टेट पनि पुगेको। अनि हामी यसरी घर आइपुग्यो है। Thank you so much for watching.